म पनि आश्चर्यचकित भएको छु। नेपाली काङ्ग्रेस पार्टीबाटै निर्वाचित सांसदले, म नेपाली काङ्ग्रेस पार्टीकै पदाधिकारी सहमहामन्त्री पनि हुँ, मन्त्री परिषदमा छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र यो मन्त्री परिषदमा आउनुसँगै मेरो कमिटमेन्ट के छ भने स्वच्छ कामहरू, गर्नुपर्ने कामहरू, नियमित कामहरू, कानुन सम्मत कामहरू मन्त्रालय र मन्त्रीको तहबाट रोकिनुहुन्न, गलत कामहरू कदापि अगाडि बढ्न दिनुहुन्न भन्ने कुरामा मेरो कमिटमेन्ट छ। र मेरो कमिटमेन्ट के पनि हो भने जुन स्वच्छ राजनीतिक चरित्रबाट म यहाँ आइपुगेको छु, त्यत्तिकै स्वच्छ चरित्र लिएर यो मन्त्रालयबाट बाहिर निस्क्यौँ, बहिर्गमन हुँ भन्ने मेरो दोस्रो कमिटमेन्ट छ। र अहिले देशले भोग्नु परेको एउटा समस्या भनेको सुशासनको समस्या हो। त्यो सुशासनलाई आफ्नो मन्त्रालय मातहत कसरी स्थापित गर्ने, भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा पनि म बडो सचेततापूर्वक प्रतिबद्ध छु। र मेरो राजनीतिक यात्रा मलाई जतिले चिन्नुहुन्छ इमान र निष्ठामा आधारित छ। मेरो राजनीतिको पुँजी कसैले सोध्यो के हो भनेर सोध्यो भने मसँग घर छैन, गाडी छैन, कुनै आर्थिक प्रबन्ध पनि छैन। म निष्ठा र इमानको बलमा राजनीति गरिरहेको छु र म यहाँसम्म आइपुगेको छु। त्यो मेरो देशैभरिका शुभचिन्तकहरूको मेराप्रतिको सद्भाव, मेरो जिल्लावासी मतदाताहरूको मेराप्रतिको सद्भाव, मेरो शक्ति, मेरो तागत, राजनीतिक तागत मैले त्यही नै ठानेको छु। आगामी दिनमा पनि मैले मेरो यो तागतलाई सुदृढ बनाउने, बलियो बनाउने, इमान र निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ काम गरिरहेको छु। पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो, मैले अघि भने, त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यसका निम्ति मैले के गर्नुपर्छ? मैले साँच्चै नै गल्ती कमी कमजोरी गरेको छु भने एक निमेष पनि मैले मन्त्री मात्रै होइन, पार्टीको सहमहामन्त्री र सांसदको रूपमा र पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा गौरवशाली पार्टीको सदस्यको रूपमा म बस्न मिल्दैन, त्यसमा म स्पष्ट छु। त्यति मात्रै होइन, गठबन्धन सरकार एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अहिले सरकारमा छ। सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदको एउटा सङ्कल्प छ, हामी सुशासन स्थापित गरौँ, राजनीतिक स्थिरता दिउँ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँ भन्ने सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबैको कमिटमेन्ट छ। यदि उहाँले भने जस्तो सत्य हो भने त्यो कमिटमेन्टलाई धब्बा लाग्ने गरी, त्यो कमिटमेन्टलाई कमजोर हुने गरी मैले मन्त्री रहिरहन पनि मिल्दैन, पार्टीको ठाउँबाट पार्टीको सदस्य रहिरहन पनि मिल्दैन, मन्त्रीको ठाउँबाट मैले मन्त्री रहिरहन, सरकारको ठाउँबाट मन्त्री रहिरहन पनि मिल्दैन। त्यसैले मैले सरकारको प्रधानमन्त्री र मन्त्री परिषदलाई पनि भन्नुपर्ने छ, मेरो पार्टीलाई पनि भन्नुपर्ने छ, यदि मबाट कुनै किञ्चित गल्ती कमी कमजोरी भएको छ भनेदेखि मलाई यहाँ बस्ने छुट छैन, म पार्टीले र सरकारले मलाई निकाल्नु पर्दैन, म आफै यहाँबाट निस्किन चाहिँ जुनसुकै बेला कुनै प्रकारको पदका प्रति आसक्ति नराखिकन म तम तयार छु। होइन म माथि निराधार आरोप लगाउने हो भने यो म माथिको मात्रै आरोप होइन, इमान्दारितापूर्वक राजनीति गरौँ, इमान्दारितापूर्वक देशको सेवा गरौँ, देशलाई विकास र समृद्धितिर अगाडि लिएर जाउँ भन्ने कमिटमेन्ट भएका निष्ठावान इमान्दार मान्छेहरूको मानमर्दन गर्ने र उनीहरूको मनोबल गिराउने काम भएको देख्छु मैले। यो हाम्रो मन्त्रालयमा म आउँदा आउँदै मलाई के अनुभूति भएको हो भने धेरै मानिसहरू स्वार्थद्वारा निर्देशित छन्, स्वार्थ समूहहरू सक्रिय छन्, बिचौलियाहरू सक्रिय छन्। ती बिचौलियाहरू, स्वार्थ समूहका मतियारहरू ती जुनसुकै आवरणमा हुन्, देशलाई घाटा पुर्याउने गरी, मन्त्रालयलाई घाटा पुर्याउने गरी, पर्यटन क्षेत्रलाई घाटा पुर्याउने गरी, पर्यटन क्षेत्रको विकास र एउटा सकारात्मक गतिलाई घाटा पुर्याउने गरी जस्तो सुकै मै हुँ भन्ने मान्छे आयो भने पनि उसको इच्छा म पुरा गर्न सक्दिनँ। मैले निजी क्षेत्रलाई बडो हार्दिकताका साथ तपाईँहरू अगाडि लागिदिनुहोस्, मन्त्रालय सरकार तपाईँहरूको पछि पछि छ, पर्यटन क्षेत्रको विकास गरौँ, पर्यटन क्षेत्रबाट अर्थतन्त्र बलियो बनाऊँ, पर्यटन क्षेत्रले स्वरोजगारी सिर्जना गरौँ। नेपाल विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृतिले भरिएको देश हो। हाम्रो आकाशलाई पनि सुरक्षित गरौँ, आकाशलाई सुचारू र गतिशील गरौँ, नेपालको जिडिपीलाई बढोत्तरी गर्न पर्यटन क्षेत्रलाई अगाडि बढाउँ भनेर मैले उहाँहरूको पनि साथ लिइरहेको छु। पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट चलाउने सन्दर्भमा क्याबिनेटमा प्रस्ताव लिएर जाने, कार्ययोजनाको विस्तृत प्रस्ताव लिएर जाने, त्यो कार्ययोजनालाई पारित गर्ने, त्यो कार्ययोजना अनुसार चाहिँ फ्लाइटहरू सञ्चालन गर्ने काममा भैरवामा पनि अहिले केही आशाका सङ्केत देखिएका छन्। पोखरामा त्यसलाई कसरी बढाउने, पोखरामा त्यसलाई कसरी विस्तारित गर्ने, भइरहेका फ्लाइटहरूलाई पनि कसरी विस्तारित गर्ने, कसरी दिगो बनाउने भन्नेमा बडो दत्तचित्त भएर म सरकारी निकायहरू र निजी क्षेत्रसँग समेत संवाद गरिरहेको छु। यो सबै कुराबाट केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन, त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ। त्यस कारणले मैले मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु र इमान्दार मान्छेहरूले नैतिकताको बाटोबाटै सङ्घर्ष गर्न सक्छन्, लड्न सक्छन्, प्रतिवाद गर्न सक्छन्। अन्तिम जित सत्यको जित हुन्छ, इमानको जित हुन्छ, निष्ठाको जित हुन्छ भन्ने कुरा म स्थापित गर्न चाहन्छु। त्यो दिशामा म सबैलाई आग्रह गर्न चाहन्छु कि मलाई चिन्नेहरूले चिन्नु नै भएको छ, मलाई नचिन्नेहरूले पनि मलाई चिन्ने कोसिस गर्नुहोस्। सरकारलाई, पार्टीलाई मैले केही गरेँ कि भन्ने लाग्छ भने सरकार र पार्टीले म माथि चाहिँ गहिरो गरी छानबिन गरोस्। मबाट कुनै पनि खालको कमजोरी जानेर नजानेर त्यो प्रकारको कमजोरी भएको छ भनेदेखि जुनसुकै बेला म सरकारको स्वच्छताका लागि सरकारबाट बाहिरिने, पार्टीको स्वच्छता र पार्टीको आदर्शका लागि पार्टीबाट बाहिरिन पनि हरदम जुनसुकै बखत पनि तयार रहेको कुरा चाहिँ म यहाँ मार्फत सबैमा आग्रह आह्वान गर्न चाहन्छु।